अबको 3 दिनपछि सुरु हुने नेकपा एमालेको महाधिवेशनमा केपी शर्मा ओली र ईश्वर पोखरेल दुवै पक्ष प्यानल नै बनाएर चुनावी मैदानमा उत्रिँदैछन्। अध्यक्षमा ओली र ईश्वर बीच प्रतिस्पर्धा हुने देखिए पनि अरू पदमा भने दुवै प्यानलतर्फ को को उम्मेद्वार हुन्छन् त्यो अझैसम्म खुल्न सकेको छैन। तर अध्यक्षमा जस्तै अर्को कार्यकारी पद महासचिवका लागि पनि एमाले भित्र गतिलै रस्साकसी चलिरहेको छ। अहिलेसम्म एउटा महासचिव पदका लागि 6 जना भन्दा बढी आकांक्षी देखिएका छन्। उनीहरूले भोट नै माग्न थालिसकेका छन्। तर महाधिवेशन उद्घाटन हुने बेलासम्म दुवै समूहले प्यानल घोषणा गर्ने सम्भावना देखिएको छैन। अध्यक्ष ओलीले कसरी समूह निर्माण गर्छन् त्यसैका आधारमा अगाडि बढ्ने रणनीति ईश्वर पक्षले बनाएको छ। ओलीले तयार पारेको पदाधिकारीको सूचीमा नअट्नेहरू आफ्नो समूहतिर खुल्ने सम्भावना हुने भएकाले पनि ईश्वर समूह अहिले नै टिम बनाउन नहतारिएको नेताहरू दावी गर्छन्। तथापि दुवै समूहभित्र भने महासचिवको उम्मेदवारीमा प्रतिस्पर्धा चुलिएको छ। अध्यक्ष ओलीको समूहबाट शंकर पोखरेल नै महासचिवमा दोहोरिन चाहेका छन्। चितवनको सौरामा भएको 10औं महाधिवेशनमा ओलीले नै टीका लगाइदिएपछि उनी निर्विरोध महासचिव बनेका थिए, ताकि उनी 9औं महाधिवेशनमा उपमहासचिवमा समेत पराजित भएका नेता हुन्। महासचिव पदमा शंकर पोखरेलका अतिरिक्त ओली समूहबाट उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र प्रदीप गेवाली पनि आकांक्षी छन्। यी तिनैजना नेताले ओली सामु आकांक्षा राखिसकेका छन्, तर ओलीले कसैलाई पनि वचन नदिएको उनी निकट नेताहरू बताउँछन्। महासचिव पोखरेल र उपमहासचिव गुरुङ बीच पनि सम्बन्ध राम्रो छैन। गुरुङको गण्डकी प्रदेशको पार्टी संगठनमा राम्रो प्रभाव छ। महाधिवेशन प्रतिनिधि छनौटमा पनि त्यो देखिएको छ। अध्यक्ष ओली पछिल्लो पटक प्रधानमन्त्री हुँदा गुरुङ उनकै मन्त्री परिषदमा सञ्चार मन्त्री थिए। पोखरेल पछि ओलीको रोजाई प्रदीप गेवाली हुन सक्ने संस्थापन पक्षका नेताहरूको बुझाइ छ। गेवाली पार्टी स्कुल विभाग प्रमुखको भूमिकामा थिए। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहबाट पनि महासचिवमा 3 जना नै आकांक्षी देखिएका छन्। उपाध्यक्ष सुरेन्द्र पाण्डे, सचिव द्वय गोकर्ण विष्ट र योगेश भट्टराई महासचिवका आकांक्षी हुन्। यी तिनैजना नेताहरू कुनै समय एमालेका 10 भाइ भनेर चिनिन्थे। यद्यपि ईश्वर पक्षले ओलीको क्याम्पबाट बलियो दावेदार आएको अवस्थामा उसैलाई उम्मेद्वार बनाउने सम्मको रणनीति बनाएको छ। तर महासचिवको उम्मेद्वारमा सुरेन्द्र पाण्डेको सम्भावना बलियो रहेको नेताहरूको बुझाइ छ। 9औं महाधिवेशनमा ईश्वर पोखरेल र पाण्डे बीच महासचिवमा प्रतिस्पर्धा भएको थियो, तर पाण्डे जम्मा 7 मतले मात्रै पराजित भएका थिए। अन्य पदका दावेदारको पनि लिस्ट बनाउने र जित्ने रणनीतिका साथ मैदानमा उत्रिने ईश्वर पोखरेल पक्षको तयारी छ। केपी ओलीले भने गुन्डुबाटै पदाधिकारीको लिस्ट बनाएर महाधिवेशनमा पेश गर्ने तयारी गरेका छन्।
पहिलो त नेकपा एमाले अत्यन्तै लोकतान्त्रिक विधि र प्रक्रियाबाट अगाडि बढ्दै आएको पार्टी हो। यदि पार्टीमा लोकतान्त्रिक विधि प्रक्रियाहरू ठिक ढङ्गले सम्पादन हुँदै जान्छन् भने गलत विचारहरू पनि करेक्सन हुँदै जान्छन्। तदनुरूप समयमा कहिलेकाहीँ गलत विचार पनि लिन्छ पार्टीले, तर यदि विधि प्रक्रिया र पार्टी सञ्चालन ठिक ढङ्गले चल्छ भने ती सहज रूपमा चाहिँ करेक्सन हुँदै जान्छन्। उदाहरणको लागि हामी झापा आन्दोलनको कुरा गर्नुहोस्। झापा आन्दोलनमा मान्छे काट्ने नीति अत्यन्तै गलत थियो। पार्टी सञ्चालन भित्री आन्तरिक विधि लोकतान्त्रिक भएकै कारणले त्यस्ता विचारहरू पार्टीले आफैले करेक्सन गर्यो, आफैले हटायो। त्यो प्रश्न उठाउने, त्यसमा छलफल गर्ने परिपाटी पार्टीभित्र भएकै कारणले त्यो बदलिएको। पछि हामीलाई लाग्यो कि त्यो गलत कुरा थिए, गलत नीति थिए। गलत नीति भन्ने भइसकेपछि गलत नीति फाल्नुपर्छ। तर त्यो फाल्नको लागि के थियो, पार्टीभित्र सहज वातावरण थियो। प्रश्न उठाएपछि त्यस बापत कसैले कसैलाई पार्टीबाट म निकाल्छु, फलाना गर्छु, त्यसो गर्छु भन्ने परिस्थिति पार्टीमा थिएन। त्यसपछिका पनि विभिन्न कालखण्डमा हाम्रा कतिपय बेलामा हाम्रा नीतिहरूको बारेमा बहस हुँदै आए र गलत लागेका कुराहरू तुरुन्तै हामीले करेक्सन गर्दै पनि आएका छौँ। टाइम एन्ड एगेन फरक फरक। तपाईँहरूलाई थाहा छ 32 साल खोकेपछि एक्स र वाइको लडाइँ थियो, त्यसमा पनि ती विचारहरू करेक्सन भए।
जनमत सङ्ग्रह उपयोग गर्ने कि नगर्ने, मत हाल्ने कि नहाल्ने भन्ने जस्ता सवालमा विमति थिए, ती कुराहरू पनि पार्टीले करेक्सन गर्यो। पञ्चायती चुनावमा भाग लिने कि नलिने जस्ता विषयहरू थिए, ती विषयहरूमा पनि हामीले बहस गऱ्यौँ र गलत कुराहरूलाई चाहिँ हामीले चाहिँ के भने करेक्सन गऱ्यौँ, हाम्रा पुराना निर्णयहरू सच्याउँदै सच्याउँदै आयौँ। र पछिल्लो समयमा 46 सालमा आइसकेपछि यो पार्टी त्यो पार्टी हो जसले नयाँ जनवाद भनेर एकदलीय कुराको मात्रै वकालत गर्ने पार्टीले 46 सालमै नयाँ जनवादभित्र बहुदलीयता हुन्छ भनेर प्रतिस्पर्धाको कुरालाई स्वीकार गरेर चौथो महाधिवेशन सम्पन्न भयो र पाँचौँमा आएपछि जनताको बहुदलीय जनवाद भएर जनताको बिचमा गएर पहल कदमी र प्रतिस्पर्धाबाट नेतृत्व छनौट गर्नुपर्छ। पार्टी चाहिँ पार्टीले तोकुवा गरेर नेता यी मान भनेर भन्ने होइन, जनताले पत्याएको मान्छे हुनुपर्छ, पार्टीभित्र पनि जनतामा पनि। यसरी अब पार्टी अगाडि बढ्नुपर्छ भन्ने नीति एमाले लियो। यस कारणले यो पार्टी आफै सेल्फ करेक्सनको बाटोबाट यस कारणले आयो कि पार्टीभित्र विधि ठिक थियो। र पछिल्लो समय के समस्या पर्यो, खास गरी कमरेड केपी ओली नेतृत्वमा आइसकेपछि यो प्रक्रियामा गम्भीर समस्या विचलन देखा पर्यो। उहाँ आफै अगुवाई गरेर नेतृत्वको लोकतान्त्रिकरण कसरी गर्ने, पार्टीको लोकतान्त्रिकरण कसरी गर्ने भनेर टुटो र 70 वर्षको कुरा उहाँकै प्रस्तावमा उहाँ नै कार्यदलको संयोजक भएर पारित भयो। आठौँ महाधिवेशनमा हामीले सर्वसम्मत रूपले पास गरेर त्यसपछि निर्वाचन पनि हामीले एकदमै लोकतान्त्रिक ढङ्गले निर्वाचन भयो। आठौँमा भयो, नौौँमा भयो, दसौँमा गएपछि उहाँले के भन्नुभयो भने पहिला को उठ्न पाउँछ त्यो मात्रै मान्छेले उठ्न पाउने, एउटा लिस्ट पास गर्ने र ती लिस्टमा रहेका मान्छेले मात्रै चुनाव लड्न पाउने। यो त गाउँफर्के शैली होइन र। 2032 सालमा गाउँफर्का लागू भएपछि यही कुरा गरेको थियो। गाउँफर्काले टिकट दिन्थ्यो, ती मात्रै मान्छे म पञ्च भएर लड्न पाउँथे, अरूले लड्न पाउँदैन थिए। र अहिले उहाँले के व्याख्या गरिरहनु भएको छ भने कहाँ पूर्वको मान्छेलाई पश्चिमको मान्छेले चिन्छ, दार्चुलाको मान्छेलाई ताप्लेजुङकोले कसरी चिन्ने, त्यो त नेताले मात्रै चिन्छ। त्यस हुनाले नेताले चिनेको मान्छेलाई सबैले भोट हाल्नुपर्छ। यो लोकतान्त्रिक विधि भयो र धेरैचोटि उहाँले बोल्नु भएको छ, तपाईँहरूले सुन्नु भएको छ। यस्तो विधिबाट पार्टी लोकतान्त्रिक हुँदैन। र अझ उल्टो के भने यो लोकतान्त्रिक इतिहास बोकेको पार्टीलाई व्यक्तिवादी पार्टीमा, केही व्यक्तिको निर्णयबाट चाहिँ चल्ने पार्टीको रूपमा रूपान्तरित गर्ने जुन किसिमको स्थिति बन्दैछ, जसले गर्दा नेकपा एमाले जनताको बिचमा साँगुरिने, खुम्चिने, आइसोलेसनमा जाने अवस्था देखा पर्दैछ। विस्तार भएर जानुपर्ने, नवपुस्ताको बिचमा पार्टी विस्तार हुनुपर्नेमा पनि नवपुस्ताले पनि देख्यो, चुनाव नहुने पार्टीमा किन आउने, प्रतिस्पर्धा गर्न नपाउने पार्टीमा किन आउने, तोकुवा माथिबाट लिस्ट पेस गर्ने पार्टीमा किन आउने, जहाँ हाम्रो चाहिँ कुनै सम्भावना छैन। त्यो यो चिजलाई नबदल्ने हो भने पार्टीको भूमिका र यो जेनजी यो 23 गते 24 गते, खास गरी 23 गते जेनजी युवाहरूले, नवयुवाहरूले उठाएको मुद्दा पनि यही हो, पार्टीहरूमा लोकतान्त्रिकरण हुनु पर्यो। यसबारेमा अर्को एउटा काम पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो त एउटा राजनीतिक प्रश्न हो, यसको समाधान कानुनी र संवैधानिक पनि गर्न जरुरी छ। कानुनी र संवैधानिक भनेको के भने एउटा व्यक्ति दुई पटकभन्दा पार्टीको अध्यक्ष हुन नपाउने भन्ने कुरा कानुनमा ल्याउनुपर्छ। त्यसो हुने बित्तिकै धेरै मान्छेहरू, यो हरेक पार्टी, नयाँ बनाएको पार्टी पनि अहिले त्यही समस्या छ। तपाईँहरूलाई लाग्ला यो चाहिँ पुराना पार्टीमा मात्रै समस्या भयो, मैले के देख्दैछु नयाँ पार्टी पनि उस्तै छ। अहिले जो नयाँ बनाएका छन् नि उनीहरू पनि नेता अध्यक्ष छोड्न चाहँदैन। त्यस हुनाले यो कुरा यदि समाधान हामीले चाहिँ दीर्घकालीन खोज्ने हो र डेमोक्रेसीमा, खास गरी राजतन्त्रमा त्यसको क्यारियर, त्यसलाई सञ्चालन गर्ने अङ्ग चाहिँ के हुँदो रहेछ भने राजा राजतन्त्र हुन्छ, लोकतान्त्रिक व्यवस्थामा पार्टी हुन्छ, दल हुन्छ। दल सुधार भएन भने व्यवस्था लोकतान्त्रिक भए पनि तानाशाही भएर जान्छ। त्यस हुनाले दलभित्रको आन्तरिक लोकतन्त्र लोकतान्त्रिकरणको प्रमुख कुरा रहेछ। दलभित्रको लोकतान्त्रिकरण, दलले आफ्नो आन्तरिक प्रक्रियालाई पनि लोकतान्त्रिक बनाउने कुरा भनेको यसलाई खालि दलको आफ्नो विषय मात्रै बनाएर पनि नहुने रहेछ।
दललाई नै गर्न दिउँ भन्ने हो भने एउटा बाटो दलले नै गर्ने हो। तर दल गर्न तयार भएन भने कानुनद्वारा, संविधानद्वारा पटक पटक हुन नपाउने व्यवस्था गरिदिने हो भने यो समस्या समाधान हुन्छ। त्यस हुनाले यसतर्फ पनि हाम्रो अवधारणा, हामीले जुन सोच अगाडि सारेका छौँ, भोलि हामी जित्दाखेरिमा देशको संविधान र कानुनमा लोकतान्त्रिकरण गर्ने बाटोलाई पनि हामीले आफ्नो एजेन्डा बनाउँछौँ। पार्टीभित्रको लोकतान्त्रिकरणको कुरालाई पनि सहज रूपमा अगाडि लिएर जाने हामी काम गर्छौँ। र अहिले हामीले खास गरी तीन चारवटा कुरा जबजको सम्बन्धमा दशौं महाधिवेशन पछिको कार्यकालको राम्रो समीक्षा हुनुपर्छ, पार्टी जीवनका मूल समस्याहरू के हुन्, अन्तर्पार्टी जनवाद र पार्टी जीवनको लोकतान्त्रिकरण कसरी गर्ने जस्ता मुद्दाहरू अहिले हाम्रा सर्वप्रमुख मुद्दा